Good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक्स लिएर आएको छु। टपिक्सको नाम छ how to become great man. फलामलाई कसैले नष्ट गर्न सक्दैन, तर फलाममा लागेको खियाले नै उसलाई नष्ट गर्न सक्छ। त्यस्तै हामी मान्छेलाई पनि हामीलाई कसैले नष्ट गर्न सक्दैन, तर हाम्रो गलत सोच, हाम्रो गलत निर्णय, हाम्रो गलत व्यवहार, हाम्रो गलत कामले हामीलाई नष्ट गर्न सक्छ। एउटा काँडाले अर्को काँडालाई झिक्न सक्छ, त्यस्तै एउटा राम्रो बानीले अर्को राम्रो बानीलाई जित्न सक्छ। यो जीवनमा सफल हुनको लागि तपाईँको अवसर र प्रतिभाले भन्दा पनि त्यो कामप्रतिको तपाईँको एकाग्रता र निरन्तरताले नै तपाईँलाई सफल पुर्याउँछ। स्थान होइन, परिस्थिति होइन, केवल मस्तिष्कले नै मान्छे खुसी र दुखी हुन सक्छ। हाम्रो सोचले नै यस धरतीमा नरक र स्वर्ग बनाउन सक्छ। सृजनात्मक तरिकाले सोच्नुहोस् र आफ्नो विकास आफै गर्नुहोस्। प्रगतिको बारेमा विश्वास गर्नुहोस्, प्रगतिको बारेमा सोच्नुहोस् र प्रगतिको बारेमा काम गर्नुहोस्। राम्रो सुरुवातले नै राम्रो अन्त गर्छ। जब तपाईँ आफैले आफैलाई चाहेको जस्तो बनाउन सक्नुहुन्न भने अरूलाई तपाईँ बनाउन सक्नुहुन्न। प्रयास नगर्नेहरूले नै एक्ला र असफल हुन्छ। सबै बाधा हटेपछि मात्रै म काम गर्छु भन्ने सोच्नुभएको छ भने यो कहिले पनि काम गर्न सक्नुहुन्न। तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँ 100% होइन, 200% मेहनत र प्रयास गर्नुपर्छ। हाम्रो दिमाग एउटा विचार कारखाना हो। यसले एक दिनमा धेरै असङ्ख्य विचारहरू पैदा गर्छ। यो एउटा बेस्ट कारखाना हो। यो विचारखानामा दुईटा अगुवा हुन्छन्, एउटा पोजिटिभ थिङ्किङ राख्ने र एउटा नेगेटिभ थिङ्किङ राख्ने। तपाईँ गलत सोच्नुहुन्छ भने तपाईँको नेगेटिभ थिङ्किङ अगुवा अगाडि बढ्छ र कसरी नराम्रो हुन सक्छ, कसरी हार्न सकिन्छ, कसरी नराम्रो गर्न सकिन्छ, कसरी कमजोर हुन्छ भन्ने त्यसमा एक्टिभ भइहाल्छ र तपाईँलाई त्यही अनुसारले सिकाउँछ। तर तपाईँ पोजिटिभ सोच्नुहुन्छ भने पोजिटिभ अगुवा अगाडि आउँछ र तपाईँ कसरी यो सम्भव गर्न सक्नुहुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यो पोसिबल छ, यसमा सम्भव छ, गर्न सक्नुहुन्छ, you can भन्ने कुरामा तपाईँको अगाडि हुन्छ। यो दुवैजना अगुवा धेरै आज्ञाकारी हुन्छ। यो दुईटा अगुवामा तपाईँ जुन अगुवालाई एक्टिभ बनाउनुहुन्छ, सङ्केत दिनुहुन्छ, त्यो अरू झन् एक्टिभ भइहाल्छ। जस्तै फर इक्जाम्पल नेगेटिभ अगुवालाई तपाईँ एक्टिभ बनाउनु भयो भने नेगेटिभ कुराहरू सोच्न थाल्छ, नेगेटिभ कुराहरू विचारमा आउन थाल्छ, यो कसरी हुन सक्दैन, यो कसरी असम्भव हो, यो किन गर्न सकिँदैन र किन हुँदैन भन्ने धेरै कुराहरू, धेरै कारणहरू बताउन थाल्छ, जसले गर्दाखेरि तपाईँ गर्न सक्नुहुन्न। तर त अर्को अगुवा पोजिटिभ हो, त्यसलाई पोजिटिभ सङ्केत दिनुभयो भने, पोजिटिभलाई आज्ञा दिनुभयो भने उसले किन सम्भव छ, धेरै कारण सम्भव छ, धेरै कुराहरू गर्न सकिन्छ, यस गर्न सकिन्छ, हामीले नै गर्ने हो, सारा संसारले मान्छेले नै गरेका छन्, तपाईँ पनि गर्न सक्नुहुन्छ भने ऊ एक्टिभ हुन्छ र तपाईँ गर्न सक्नुहुन्छ। सफलता दिमागको आकारले होइन, तपाईँको सोचको आकारले नै डिपेन्ड गर्छ। तपाईँ जुन स्थितिमा हुनुहुन्छ त्यो स्थितिको कारण तपाईँको सोच हो। मान्छेहरू भन्छन् हेर्नुहोस् नि मेरो स्थिति कति खराब छ, तर म भन्छु तपाईँ सोच ठिक गर्नुहोस्, तपाईँको स्थिति आफै ठिक भइहाल्छ। मान्छे भन्छन् गल्ती मेरो साथीको थियो, जो साथीको सङ्गतमा लागेर म गलत सङ्गतमा लागेँ, आज म बर्बाद भइहालेँ, आज म सबै खराब स्थितिमा छु। तर म भन्छु गल्ती तपाईँको थियो कि तपाईँले गलत साथीको सङ्गतमा लाग्नुभयो। अब एउटा म इक्जाम्पल दिन्छु जङ्गलको। जङ्गलको सबभन्दा ठुलो जानवर हात्ती हुन्छ, उचाइमा भएको जानवर जिराफ हुन्छ, चलाकमा बाँदर हुन्छ र तेजमा चिता हुन्छ। तर पनि जङ्गलको राजा बाघ नै हुन्छ। किन? किनभने बाघभित्र कन्फिडेन्ट हुन्छ र बाघको हृदयमा बहादुरी हुन्छ। बाघ हरेक समयमा हरेक प्राणीमा आफ्नो खाना देख्छ, उसलाई थाहा हुन्छ नो रिस्क नो गेन। बाघ हरेक समयमा रिस्क लिन तयार हुन्छ। त्यसैले भन्छ where is will there is bill. तपाईँ पनि ग्रेट म्यान बन्न चाहनुहुन्छ भने तपाईँलाई पनि बाघ जस्तै कन्फिडेन्ट हुनुपर्छ, तपाईँको हृदयमा पनि बाघ जस्तै बहादुरी देख्नुपर्छ र हरेक समयमा हरेक काममा तपाईँले मौका अपर्च्युनिटी हेर्नुपर्छ। अहिले पनि तपाईँसँग अपर्च्युनिटी मौका छ, अहिले पनि केही नयाँ बन्न, केही नयाँ गर्न र संसारलाई देखाउन र आफ्नो फ्यामिलीलाई देखाउन अहिले पनि तपाईँसँग मौका छ। Just do it. तपाईँसँग धेरै खुबीहरू छन् जुन संसारमा कसैको छैन, त्यस्तो खुबी छ। र यस भिडियो मार्फत म के सन्देश दिन चाहन्छु भने तपाईँ पनि एउटा ग्रेट म्यान हुनुहुन्छ। ग्रेट म्यान जस्तो सोच राख्नुहोस्, ग्रेट म्यान जस्तो व्यवहार गर्नुहोस्, ग्रेट म्यान जस्तो काम गर्नुहोस्, तपाईँ ग्रेट म्यान बन्न सक्नुहुन्छ। Thank you very much, see you again. तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। Thank you very much. See you again. Bye.